सबैभन्दा पहिला यहाँका विद्वत व्यक्तित्वहरू, यहाँका सामाजिक अभिभावकहरूसँग कुराकानी गर्छौँ। तपाईँ हामी नागरिकहरू छलफल गरौँ। हामी देशभरिबाट लिएका आवाजहरूलाई नेपाली जनताले लेखेको एउटा ठुलो ग्रन्थ तयार गर्न लागिरहेका छौँ, पुस्तक प्रकाशन गर्न लागिरहेका छौँ। तपाईँसँग अब म जे कुराकानी गर्छु यो कुराकानी हामी त्यो ग्रन्थमा प्रकाशित गर्नेछौँ, त्यो पुस्तकमा प्रकाशित गर्नेछौँ। तपाईँका विचारहरूलाई हामी नेपाली जनता नै लेखक भएको, कोही म आफू स्वागत नेपाल त्यसको लेखक होइन कि नेपाली जनता लेखक भएको एउटा पुस्तक हामी प्रकाशित गर्न खोजिरहेका छौँ। यो पुस्तकमा तपाईँका विचारहरू राख्नेछौँ। ती अक्षरका रूपमा आएका विचारहरू सदाका लागि अमर हुनेछन्। तपाईँ नागरिकहरूलाई म एउटा जानकारी गराउन चाहन्छु कि यहाँहरूले सुनेको हुनुपर्छ, सर्वोच्च अदालतले एउटा निर्देशनात्मक आदेश दिएको थियो। तपाईँहरू सबै सचेत हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। नजिकबाट हेरिरहनुभएका, पसलबाट हेरिरहनुभएका, नजिकै मोटरसाइकलमा दौडिरहनुभएका साथीहरूलाई म यो जानकारी गराउन चाहन्छु कि सर्वोच्च अदालतले दलहरूले गुण्डाहरूलाई निर्वाचनमा उम्मेद्वार बनाउँदा, दलहरूले हत्याराहरूलाई निर्वाचनमा उम्मेद्वार बनाउँदा, दलहरूले फटाहा मान्छेहरूलाई, अत्याचारीहरूलाई, भ्रष्टाचारीहरूलाई उम्मेद्वार बनाउँदा ती उम्मेद्वारहरूलाई भोट हालेरै बहिष्कार गर्न पाउने अधिकार दिने गरिकन ब्यालेट पेपर त्यस्तो मतपत्र तयार गरेर मात्र निर्वाचन गराउनु भन्ने निर्देशनात्मक आदेश गरेको थियो। त्यो निर्देशनात्मक आदेश मैले सर्वोच्च अदालतबाट रिट दायर गरेर गराएको थिएँ। सर्वोच्च अदालतले गरेको यो निर्देशनात्मक आदेशलाई पनि सबै राजनीतिक दलहरूले लत्याए, कुल्चिए, उनीहरूले यो व्यवस्था गरेनन्। हिजो अस्ति भर्खरै हो नेकपा माओवादीका अध्यक्ष प्रचण्डले रुखमा भोट हालेको। तपाईँहरूलाई थाहा छ हो कि होइन? हो कि होइन साथीहरू? तपाईँलाई थाहा छ हिजो अस्ति मात्रै हो शेरबहादुर देउवाले हँसिया हथौडामा भोट हालेको, हो कि होइन? यो देशलाई दुईवटा राजेन्द्रबाट खतरा छ। यो देशलाई दुईवटा राजेन्द्रबाट खतरा छ। एउटा खतरा राजेन्द्र महतो, अर्को खतरा राजेन्द्र लिङ्गदेन। राजावादी राजेन्द्र लिङ्गदेनलाई जिताउने को हो? राजावादी राजेन्द्र लिङ्गदेनलाई जिताउने एमाले र माओवादी हो कि होइन साथीहरू? हो कि होइन? एमाले र माओवादी हो जो राजावादी राजेन्द्र लिङ्गदेन हो। त्यसै गरिकन अर्को देश टुक्र्याउँछ भन्ने राजेन्द्र महतोलाई जिताउने एमाले र माओवादी हो, जसले निर्णय गरेर जितायो। काङ्ग्रेससँग गठजोड भएको राजेन्द्र लिङ्गदेनलाई जिताउने एमाले र माओवादी को हो? देश टुक्र्याउँछ भन्ने राजेन्द्र महतोलाई जिताउने एमाले माओवादी को हो? महन्त ठाकुरलाई जिताउने नेपाली काङ्ग्रेस को हो? अनि यसै गरिकन हृदय त्रिपाठीलाई जिताउने को हो? साथीहरू, यी नेपालमा भएका जति पनि अहिलेसम्मका पार्टीहरू छन्, यी पार्टीहरू बेग्ला बेग्लै नाम भएको एउटै राजनीतिक दल हो। नेपालमा भएका अहिलेका जति पनि राजनीतिक दलहरू छन्, यी दलहरू एउटै राजनीतिक दल हो, यिनको नाम मात्रै फरक छ। यिनीहरूको उद्देश्य केवल एउटा छ, नेपालका युवा जति विदेश लखेट्ने, नेपालका युवा जति विदेश बेच्ने अनि रेमिट्यान्सको रकमबाट आएको रकमले यिनका परिवार पाल्ने, यिनको पार्टी पाल्ने। साथीहरू, हामी यो गाडी तपाईँहरू देख्नुहोला, यिनीहरूलाई मेची महाकाली गर्ने यो गाडी कहाँबाट आयो? हाम्रो व्यक्तिगत जनताको एक रुपियाँ पनि नखाइकन पेसा व्यवसाय गरेर कमाएको।